प्रधान सेनापति प्रभुराम शर्माले सेनालाई दिए यस्तो आदेश, आजैबाट कार्यान्वयन हुँदै। प्रधान सेनापति प्रभुराम शर्मा सेनाको बङ्करभित्र पसेर नै सेनालाई दिए यस्तो आदेश। पिलेक लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा कागडा सज्जलसम्मको भूभाग फिर्ता गर्नमा नेपाली सेना अडिग। अत्याधुनिक हातहतियार सहित नेपाली सेना सडकमा उत्रिएपछि छिमेकी राष्ट्र भारतमा चल्यो हलचल।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली सेना आफै एक्सनमा उत्रिएको छ। देशको स्थिति बिग्रनै लागेपछि नेपाली सेनाले सेनाका जवानहरूलाई यस्तो आदेश दिएको छ। प्रधान सेनापति प्रभुराम शर्माको नेतृत्वमा नेपाली सेनाले यसरी अन्तर्राष्ट्रिय सीमा सुरक्षामा अगाडि बढेको छ। दर्शकवृन्द, नेपाली सेना अन्तर्राष्ट्रिय सीमानामा जानुपर्छ भन्नेहरूले यस लेख्नुहोला, जानु हुँदैन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल सरकारले नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमानामा खटाउने कार्ययोजना बनाउन थालेको छ। रक्षा मन्त्रालयका स्रोतका अनुसार सो कार्ययोजनाको खाका अन्तिम चरणमा पुगेको छ। सो खाकालाई चाँडै सुरक्षा परिषदले मन्त्री परिषदमा पेश गर्ने रक्षा मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिनुभएको हो। राष्ट्रिय सुरक्षा नीति 2075 2 वर्ष पहिला नै आइसकेको थियो। सोही नीति अनुसार कार्ययोजना बनेको र यो कार्ययोजनामा सीमा व्यवस्थापन गर्न विशेष योजना बनाइएको थियो। ती अधिकारीहरूले भने सरकारले कार्ययोजनाको अन्तिम चरणमा सुरक्षा परिषदले छिट्टै मन्त्री परिषदको पेश गर्ने उहाँले बताउनुभयो। संविधानको धारा 266 अनुसार नेपालको समग्र राष्ट्रहित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्ने राष्ट्रिय सुरक्षा परिषदले मन्त्री परिषदलाई सिफारिस गर्न सक्ने बताइएको छ। प्रधानमन्त्री अध्यक्ष रहने सुरक्षा परिषद रक्षा, गृह, परराष्ट्र, अर्थमन्त्री सदस्य हुन्छन्। यस्तै मुख्य सचिव र प्रधान सेनापति सदस्य र रक्षा सचिव सदस्य रहने गरी व्यवस्था गरिएको छ। पछिल्लो समय सीमा अतिक्रमणको विषयलाई लिएर छिमेकी मुलुक भारतसँग नेपालको सम्बन्ध चिसिएको कारण भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनको मानसरोवर जाने सडक निर्माण गरेपछि तिक्तता दिन प्रतिदिन बढ्दै गएको छ। नेपाली सेनाले नेपालको भूमि सुरक्षा गर्न नसक्दा देखिएको विवाद र नेपाली सेना मौन बसेको भन्दै आएका आरोपलाई पनि नेपाली सेनाले अब यसरी चिरफार गर्ने भएको हो। नेपालले लिम्पियाधुरा सहितको आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। भारत भने वार्ताको माध्यमबाट समस्या समाधान गर्न तत्कालै तयार नदेखिएको बताइएको छ। यही बेला नेपालले सेनालाई सीमामा खटाउने कार्ययोजना बनाइरहेकै बेला भारतमा भने हलचल मचिएको छ। कार्ययोजनामा सेनाको कामलाई थप प्रभावकारी कसरी बनाउन भन्ने बारे अरू विषय पनि रहेको रक्षा मन्त्रालयका अधिकारीहरूले बताउनु भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा र सशस्त्र प्रहरी महानिर्देशकले भारतले सडक निर्माण गरेको नजिकै छाङरोङ पुग्नु भएको थियो। थापा र भइरहेको शर्माबीच भइरहेको यस्तै बेलामा सीमा सुरक्षाको असर र सशस्त्र प्रहरी बलको अलावा सेनाको भूमिका नै हुन सक्ने बताएपछि छिमेकी राष्ट्र भारतमा हलचल मचिएको थियो। दुई सुरक्षा प्रमुखको त्यस क्षेत्र भ्रमणलाई रणनीतिक महत्त्वका हिसाबले हेर्नुपर्ने सुरक्षा जानकारहरूले बताएका छन्। तर सोही क्षेत्रमा नेपाली सेनाले सडक निर्माण गरिरहेको प्रधान सेनापतिको भ्रमण सामान्य र नियमित हुने जङ्गी अड्डाले जानकारी दिएको थियो। सो भ्रमणबाट फर्किए लगतै शर्माले प्रधानपतिसँग छलफल गर्नुभएको थियो। प्रधानपति समन्वय बैठकमा सुरक्षा व्यवस्थापन र वातावरण समीक्षा तथा भविष्यमा आउन सक्ने चुनौतीबारे समेत छलफल भएको उहाँले बताउनु भएको हो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालको कुनै पनि सम्बन्धमा तिक्तता नआउने बताउनु भएको छ। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध भएको र छिमेकी राष्ट्रसँग गर्नुपर्ने दायित्व आफूले निभाएको बताउनु भएको हो। छिमेकी राष्ट्रले गर्नुपर्ने दायित्व निभाउन नसके आफू पनि देशको उच्च ओहदामा रहेको काम नभएको उहाँले बताउनु भएको छ। भारतले नेपालप्रति दमन त गरिरहेको छ, तर यो दमन अब छिटै नै नेपाललाई सुस्पष्ट रूपमा अगाडि बढाएर नेपालको दमन विरुद्ध आफै पनि डटेर सामना गर्नुपर्ने उहाँले जिकिर गर्नुभयो।
छलफलका क्रममा प्रधान सेनापतिले राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र यसले राष्ट्रिय सुरक्षाको विविध पक्षहरूसँग पर्ने प्रतिकूल प्रभाव र असरको सूक्ष्म अध्ययन र विश्लेषण गर्दै अवधारणा रणनीति कार्ययोजना निर्माण गर्ने निर्देशन समेत दिनुभएको थियो। यसअघि राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको मध्यकालीन खर्च संरचना अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा नियमन नेपाली सेनाले पनि समेटेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट रक्षा क्षेत्रका लागि 3.4% रकम विनियोजन गरेको छ, जुन बितेका 2 वर्षमै हाराहारी अगाडि बढ्न सक्छ। सैनिक ऐन 2062-63 को दफा 135 कमा नेपाल सरकारले नेपाली सेनालाई विपद व्यवस्थापन र विकास निर्माण तथा उक्त क्षेत्रमा उपयोग गर्न सक्ने व्यवस्था गरिएको छ। नेपाली सेनाका प्राथमिक दायित्वको मुलुकले सुरक्षा, प्रतिरक्षा, अन्तर्राष्ट्रिय सिमानामा रक्षा हो, तर शान्तिकालीन अवस्थामा अन्य देशमा भूमिका फरक हुने रक्षा मन्त्रीले बताउनु भएको छ। सांसदहरूले प्रश्न माग्दै रक्षा मन्त्रीसँग सीमामा खटाउनु पर्ने माग समेत गरिरहेका छन्। नेपाली सेनालाई तत्काल सीमामा खटाउन सके भारतीय सेनाको ज्यादती कालापानी क्षेत्रबाट अन्त्य हुने समेत बताएका हुन्। नेपाल भारत सीमा विवाद कायमै रहेको बेला छिमेकी राष्ट्र भारतले नेपालप्रति देखाएको सहानुभूति भने अझै मलिन देखिन्छ। नेपाल र भारतबीच सम्बन्ध चिसिँदै आएपछि नेपालप्रति भइरहेका सम्पूर्ण विवादहरू कायम गर्न नेपाली सेनाले आफै अगाडि नबढे देशको स्थिति भयावह हुन सक्ने बताइएको हो। सीमा अतिक्रमणको विषयलाई लिएर छिमेकी मुलुक भारतसँगको नेपाल सम्बन्ध चिसिएकै बेला भारत नेपाली भूमि हुँदै लिपुलेख चीनको मानसरोवर जोड्ने भारतले सडक खनेको विषयमा पनि नेपाली सेना अझै बलियो बनेको छ। नेपाली सेनाले देखाइरहेको बलियो पद्धति र लिम्पियाधुरा सहितको आफ्नो भूमि समेटेर जारी गरेको नेपालको नक्साले नेपालको भूमिलाई छिटोभन्दा छिटो फिर्ता हुने आश्वासन समेत दिएका छन्। पछिल्लो समय नेपाल र भारतबीच छिमेकी राष्ट्र चीनसँग गरिएका सम्पूर्ण विकास र त्यसको पूर्वाधारसँग सम्बन्धित रहने गरी छलफल अगाडि बढाउने देखिएको छ। सीमामा सेनालाई खटाउने कार्ययोजना भइरहेको बारेमा सेनाको कामलाई थप प्रभावकारी बनाउने विषयमा पनि रक्षा मन्त्रालयसँग छलफल भइरहेको छ। सेनालाई कसरी अगाडि बढाउन सकिन्छ, सेनाको प्रमुख दायित्व के हो, सेनाले कुन ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने विषयमा पनि सेना अझै अगाडि बढ्नुपर्ने देखिन्छ। नेपाली सेनाको रक्षा मन्त्रालय तथा प्रधान सेनापतिले दिएको आदेश अनुसार नेपाली सेना अझै कार्यान्वयन हुने गरी आफ्नो काम र कर्तव्यलाई निर्वाह गर्नुपर्ने र छाङरुङ र तिङकार पुगिसकेपछि नेपाली सेनाले गर्नुपर्ने कामसँग सम्बन्धित रहेर देशको विभिन्न पक्षसँग सहकार्य गरी अगाडि बढ्नुपर्ने बताइएको छ। उक्त ठाउँको विकास र निर्माणका लागि पनि नेपाली सेनाले अहम भूमिका खेलेको प्रधान सेनापति थापाले बताउनु भएको हो। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक गरी यो भिडियो सारा नेपालीसम्म पुर्याउन नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।